नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी मिठो मसालेदार तोफु बनाउन गइरहेका छौँ। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। तोफुलाई हजुरहरूले विभिन्न किसिमबाट बनाउन सक्नुहुन्छ। आज भने चाहिँ मैले बटर तोफु बनाउन गइरहेको छु, मसालेदार, यो एकदमै खाँदा मिठो हुन्छ। हामीले चाहिँ एउटा यो तोफु लिएका छौँ। अब यसलाई चाहिँ हामीले पातलो स्लाइस गरेर काट्ने, आफ्नै इच्छा अनुसार आफूलाई कसरी काट्नु मन छ, कस्तो सेप मनपर्छ त्यसरी नै काट्नुपर्ने हुन्छ। हामीले भने यसलाई यो लामो लामो गरेर पातलो गरेर स्लाइस गरेर काटेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, धेरै मोटो पनि छैन, धेरै पातलो पनि छैन, ठिक्क साइजमा यसरी लाम्चो आकारमा काटेका छौँ। यसको लागि हामीले लिएका छौँ बटर। बटरमा थोरै चाट मसाला, त्यसै गरेर रातो धुलो खुर्सानी, त्यसै गरेर थोरै जिराको धुलो पनि यसमा राखेका छौँ। र यसलाई राखिसकेपछि यसलाई चाहिँ मेल्ट गर्न राखिदिउँ। मैले माइक्रोवेभ ओभन लिएको छु, हजुरहरूले तावामा पनि यसलाई मेल्ट गर्न सक्नुहुन्छ। यहाँ हाम्रो मेल्ट पनि भइसकेको छ बटर, एकदमै राम्रो देखिरहेको छ, कलर हजुरले हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ यो मसलाहरूलाई मजाले एक आपसमा मिलाइदिने, चलाइदिने। यो मसला पनि रेडी भइसकेको छ हाम्रो, हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। यसमा मैले थोरै कसुरी मेथी पनि राखेको थिएँ अघि न। कसुरी मेथीले मिठो स्वाद दिन्छ। र यसको माथि अघि हामीले स्लाइस गरेर राखेको तोफुलाई माथिबाट राखिदिउँ। यो तोफुलाई चाहिँ हामीले यसरी माथिबाट राखेपछि यो मसाला सबै लाग्ने गरेर सबैतिर लगाइदिउँ। यसरी उल्टाइ पल्टाइ गरेर सबैतिर लाग्ने गरेर मसाला राख्नुपर्ने हुन्छ तोफुमा। यो चाट मसालाले एकदम मिठो स्वाद दिने हुन्छ। यसरी हामीले सबैतिर उल्टाइ पल्टाइ गरेर तोफुमा सबै मसाला पर्ने गरेर राखिसकेका छौँ। अब यसलाई चाहिँ हामीले एकछिन ओभनमा बेक गरिदिने, अथवा हजुरहरूले यसलाई तावामा पनि सेक्न सक्नुहुन्छ। हजुरहरूलाई कतिको क्रिस्पी मनपर्छ त्यो अनुसारले राखिदिनु भए हुन्छ, पकाउनु भए हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ यो, एकदमै मिठो खाउँ खाउँ लाग्ने देखिएको छ। यो खाँदा पनि एकदमै मिठो छ। हजुरहरूले पनि यसरी नै तोफु बटर बनाएर खान सक्नुहुन्छ। हामीले चाहिँ यो अलिक क्रिस्पी बनाएका थियौँ, हजुरहरूले क्रिस्पी नबनाउनु हुँदा पनि हुन्छ। हजुरहरू पनि आफू र आफ्नो परिवारसँग यस्तो मिठो तोफु बनाएर खान सक्नुहुन्छ। यी यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई फलो पनि गर्दै गर्नुहोला।